एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनुहोस्, यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। आज तपाईँलाई केही न केही फाइदा पुग्नेछ। नमस्ते दर्शकवृन्द, म सरोज मगर। फेरि पनि आज म एकदमै खुसीको क्षण बाँड्न आइरहेको छु र त्यो खुसीको क्षण तपाईँहरूले देखिसक्नु भएको छ। यो हातमा पैसा र कतिलाई चाहिँ लाग्न सक्छ आज फेरि पनि यसले पैसा देखाउन लाग्यो, यसले आफ्नो पैसाको घमण्ड देखाउन लाग्यो भन्ने लाग्छ होला, तर मैले त्यस्तो गर्न खोजेको होइन। र मैले आज यो भिडियो बनाइरहँदा र मैले यो पैसा देखाइरहँदा र यो पैसा कसरी आयो, किन आयो भनेर मैले भनिरहँदा चाहिँ धेरैलाई मोटिभेट गरिरहेको हुन्छ यो भिडियोले। तर नेगेटिभ धारणा राख्ने मान्छेहरूको निम्ति चाहिँ केही पनि मतलब हुँदैन र उनीहरूले न अगाडि बढ्न चाहन्छन् न सामाजिक सञ्जालबाट उनीहरूले चाहिँ केही गर्न चाहन्छन्। त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ यो भिडियो नराम्रो पनि हुन सक्छ है। तर जसले चाहिँ सामाजिक सञ्जालबाट अगाडि बढ्न चाहन्छ, केही गर्न चाहन्छ भन्नेहरूको निम्ति चाहिँ यो चाहिँ एकदमै आज मोटिभेटेड भिडियो बन्नेछ। अन्तिमसम्म हेर्दै गर्नुहोला। र कुरो आयो अब यो पैसा कसरी आयो, किन आयो, कहाँबाट आयो र कति छ यहाँ पैसा भन्ने कुरो चाहिँ म तपाईँहरूलाई गनेर देखाइदिन्छु। त्यसपछि चाहिँ कसरी आयो र के के गर्नुपर्छ यो पैसा कमाउनुको निम्ति भन्ने कुरो चाहिँ म भन्दै जानेछु। सर्वप्रथम पहिला चाहिँ म यो पैसा कति छ त यहाँ भन्ने कुरो चाहिँ म गनेर देखाइदिन्छु है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 3300, 3300 रुपियाँ ब्रुनाई डलर। यो चाहिँ सिङ्गापुर र ब्रुनाईको डलर चाहिँ सेम करेन्सी छ र अहिलेको बजार भाउ चाहिँ 106देखि 7 रुपियाँ चाहिँ नेपाली पैसा, 1 रुपियाँ बराबर चाहिँ 106देखि 7 रुपियाँ छ अहिले नेपाली बजारको भाउ। तपाईँहरूले हिसाब गरेर हेर्न सक्नुहुन्छ, लगभग लगभग 3,50,000 रुपियाँ चाहिँ मैले यो केबाट कमाएको छु त? Power of social media, Facebook, टिकटकबाट चाहिँ मैले यो पैसा कमाइरहेको छु र युट्युबबाट चाहिँ मैले कमाएको छैन अहिले र युट्युबको निम्ति पनि म अगाडि बढिरहेको छु। केही समयपछि र केही अवधिपछि मैले युट्युबबाट पनि पैसा कमाउन सुरु गर्नेछु र त्यो भिडियोहरू म फेरि बिस्तारै ल्याउने नै छु। र यो पैसा चाहिँ अब कसरी कमाउने र के गर्ने, यसको के के तरिका छ भन्ने कुराहरू मैले योभन्दा अगाडिको धेरै भिडियोहरूमा भनिसकेको छु र धेरै मान्छेहरूले यस्ता कुराहरू गर्छन्, पैसा कमिन्छ, फेसबुकबाट कमिन्छ अनि टिकटकबाट कमिन्छ, युट्युबबाट कमिन्छ भन्ने कुराहरू गर्छन्। तर चाहिँ खास कसरी कमिन्छ त पैसा भन्ने कुरा चाहिँ त्यो गुदी कुरा चाहिँ कसैले पनि भन्दैन। र त्यो गुदी कुरा बुझ्नको निम्ति चाहिँ आज तपाईँले यो अन्तिमसम्म भिडियो हेर्नुहोला र म तपाईँहरूको निम्ति सबै कुरा भन्नेछु। र अब यो पैसा यसरी कमाउनको निम्ति चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्ने त, केबाट आउँछ पैसा र कसरी आउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँसँग सबैभन्दा पहिला फेसबुकबाट पैसा कमाउनको निम्ति चाहिँ तपाईँले एउटा फ्रेस आफ्नो आइडी अथवा चाहिँ तपाईँले एउटा पेज क्रिएट गर्नुपर्ने हुन्छ। फेसबुकमा तपाईँको आफ्नो आइडी त प्रायः सबैको नै हुन्छ र सकेसम्म आइडीबाट भन्दा पनि तपाईँहरूले चाहिँ आफ्नो पेज एउटा क्रिएट गर्नुहोस् र त्यो पेजमा चाहिँ तपाईँले लगातार आफ्नो ओरिजिनल भिडियो, फोटो, पोस्ट, स्टोरीहरू अपलोड गर्दै जानुहोला। अहिले फेसबुकको नयाँ अपडेट अनुसार चाहिँ एकदमै राम्रो अपडेट ल्याइरहेको छ र योभन्दा अगाडि चाहिँ छोटो भिडियो, लामो भिडियो अथवा चाहिँ बोनसहरूको चाहिँ छुट्टा छुट्टै क्याटेगोरी थियो। इनस्ट्रिम एड लङ भिडियो भयो, त्यसपछि एड अन रिल्स छोटो भिडियो भयो, त्यसपछि स्टोरी अनि फोटोहरूको चाहिँ यो चाहिँ पर्फर्मेन्स बोनस भन्थ्यो। यो पर्फर्मेन्स बोनसहरूको चाहिँ यो तिनवटा छुट्टा छुट्टै ठाउँबाट चाहिँ पैसा दिने गर्थ्यो फेसबुकले। तर अहिले चाहिँ यो तिनवटै कुरालाई चाहिँ मर्ज गरेर कन्टेन्ट मोनिटाइजेसन टुल भन्ने ल्याएको छ, जसमा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ सबैको प्रोफाइल अथवा पेजहरूमा चाहिँ आइसकेको छ, तर त्यो चाहिँ के छ, चाबी लगाएर बसेको छ र तपाईँहरूले त्यहाँ क्लिक गर्नुभयो भने not meet criteria भन्छ, त्यहाँनिर चाहिँ क्राइटेरिया पुरा भएको छैन भन्छ। र सम्भवतः यो अगस्त महिनाबाट चाहिँ केही न केही फेसबुकले क्राइटेरिया ल्याउला कि जस्तो छ र यो अगस्त महिनासम्म चाहिँ अहिले अगाडि कन्टेन्ट मोनिटाइजेसन नपाएका आइडी प्रोफाइलहरूले जसले चाहिँ इन्कम गरिरहेका छन्, मोनिटाइजेसन भइरहेको छ र उनीहरूले कन्टेन्ट मोनिटाइजेसन पाएका छैन भने चाहिँ यो अगस्त महिनाको 31 तारिकभन्दा अगाडि नै चाहिँ ती आइडी तथा पेजहरूमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ उनले इन्भाइट गर्नेछ फेसबुकले। र जसले पाएका छैनन्, अहिलेसम्म मोनिटाइजै गरेका छैनन्, जसको पेज तथा प्रोफाइलहरू छ र ती पेज तथा प्रोफाइलहरूमा चाहिँ फेसबुकले अब इन्भाइट गर्दैछ। तपाईँहरूले आफ्नो काम सुरु गर्नुहोला। आफ्नो काम कसरी सुरु गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन। आफ्नै कन्टेन्ट, ओरिजिनल कन्टेन्ट, फोटो हाल्नुहोस्, भिडियो हाल्नुहोस्, स्टोरी हाल्नुहोस्, केही टेक्स्टहरू लेखेर सकारात्मक कुराहरू हाल्नुहोस्। तपाईँले हाल्दै गएपछि, गर्दै गइसकेपछि फेसबुकले तपाईँलाई कुनै न कुनै दिन इन्भाइट गर्नेछ र तपाईले पनि यसरी नै मैले जस्तै पैसा कमाउन सक्नुहुनेछ। यो पैसा चाहिँ मेरो अहिले यसमा फेसबुकबाट मात्रै होइन, यसमा चाहिँ थोरै टिकटकको पनि पैसा यहाँ गाभिएको छ र टिकटकको धेरै छैन, लगभग लगभग 15,000 भन्दा माथि छ टिकटकको पैसा पनि यसमा। र टिकटक चाहिँ मैले धेरै मोनिटाइज गरेको धेरै समय भएको छैन र त्यो चाहिँ थोरै समय थियो र मैले त्यति भिडियोहरू पनि त्यसमा पोस्ट गरेको थिइनँ। र टिकटकबाट पनि पैसा चाहिँ एकदमै राम्रो इन्कम हुन्छ र तपाईहरुले यदि टिकटकबाट पैसा कमाउन चाहनुहुन्छ भनेदेखि टिकटक आइडी तपाईले आजैदेखि चाहिँ नेपालको होइन, नन इलिजिबल कन्ट्रीको होइन, इलिजिबल कन्ट्रीको आइडी बनाउनुहोस्। तपाईहरु इलिजिबल कन्ट्रीमा तपाईहरुको आफन्त कोही छन् भने आफ्नो टिकटक आइडी एउटा बनाउन लाउनुहोस् र त्यो टिकटक आइडीबाट चाहिँ तपाईहरुले चाहिँ नेपालमै बसेर पनि तपाईले चाहिँ पैसा इन्कम गर्न सक्नुहुन्छ। र टिकटकमा पनि यदि तपाईले ओरिजिनल राम्रो कन्टेन्ट छ र भ्युज राम्रोसँग गयो भने चाहिँ पैसा चाहिँ एकदम राम्रो दिन्छ टिकटकले पनि। मैले पनि अलिअलि इन्कम गरिसकेको छु र त्यो पैसा यसमा पनि छ। र यो फेसबुकबाट मैले पैसा कमाउनको निम्ति चाहिँ यसपालि चाहिँ मलाई अलिकति टाइम लाग्यो, किनकि म धेरै जसो समय चाहिँ यसपालि मैले युट्युबतिर समय दिएँ र युट्युबतिर भिडियोहरू हाल्नेतिर म लागेँ र त्यो समयले गर्दाखेरि चाहिँ मैले फेसबुकतिर भिडियोहरू हाल्न पाइनँ र ढिलो भए पनि मैले यति मेहनतको फल चाहिँ मैले पाएको छु र केही समय लाग्यो यो पैसा कमाउनको निम्ति। र मेरो आफ्नो ड्युटी, आफ्नो नोकरी गरेर एक्स्ट्रा रहेको समयमा एउटा सकारात्मक कुराहरूलाई पोस्ट गरेर कसैलाई हानि नपुग्ने, कसैलाई क्षति नपुग्ने किसिमका पोस्टहरू गरेर यसरी हामीले चाहिँ सामाजिक सञ्जालबाट इन्कम गर्न सक्छौँ। कुनै पनि सङ्घ संस्था र समाजमा विकृति हुने र क्षति पुग्ने, असर पुग्ने पोस्टहरू गर्नु हुँदैन। अरूलाई इन्फर्मेसन दिने, अरूलाई चाहिँ मोटिभेट गर्ने किसिमका पोस्टहरू तपाईले गर्नुहुन्छ भनेदेखि चाहिँ फेसबुकले चाहिँ यसरी राम्रो तपाईलाई चाहिँ पैसा दिन्छ। र तपाईलाई मैले भनिहालेँ, योभन्दा अगाडि पनि मैले धेरै पोस्टहरू गरेको छु, धेरै भिडियोहरू बनाएर हालेको छु र फेसबुकबाट कसरी पैसा कमाउने, टिकटकबाट कसरी पैसा कमाउने भन्ने कुरो तपाईहरुले चाहिँ बुझ्नुहोस्, हेर्नुहोस् त्यो भिडियोहरू। र यो भिडियोले पनि तपाईलाई केही न केही जानकारी दिएको छ। र फेसबुकबाट, टिकटकबाट, युट्युबबाट कसरी पैसा कमाउने र त्यसमा तपाईहरुले के के गर्नुपर्छ, त्यसमा कुनै इस्युहरू आयो भने, फेसबुकमा इस्यु आयो, टिकटकमा इस्यु आयो र कमाउँदा कमाउँदै तपाईहरुको केही मोनिटाइजेसन रोकियो अथवा फेसबुकमा तपाईहरुको केही पेआउटहरू बिग्रियो भने तपाईहरुलाई चाहिँ एकदमै सामाजिक सञ्जालमा अहिले हजारौंलाई कन्टेन्ट क्रिएटर बनाएको र मोनिटाइजेसन गरिदिइसकेको व्यक्ति हुनुहुन्छ हाम्रो छविलाल सुवेदी सर। उहाँलाई तपाईले यो स्क्रिनमा देखिरहनु भएको छ, अहिले नै तपाईले फलो गर्नुहोला र उहाँले पोस्ट पनि गरिराख्नु भएको छ। सजिलोको निम्ति चाहिँ उहाँले जुम मिटिङदेखि लिएर वाट्सएपमा म्यासेज अनि मेसेन्जरमा पनि म्यासेज तपाईले डाइरेक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। र जो मेरो श्रेय पनि उहाँ नै हुनुहुन्छ। म गर्वका साथ छविलाल सुवेदी सरलाई धन्यवाद दिन चाहन्छु। र आज मैले यो इन्कम गरिरहँदा चाहिँ मैले उहाँलाई सम्झिनै पर्छ, किनकि आज म जुन यो स्थानमा आएको छु उहाँले गर्दाखेरि म आएको छु। मेरो टिकटक मोनिटाइजेसन भयो, फेसबुक मोनिटाइजेसन भयो, अब फेरि युट्युब मोनिटाइजेसन गर्नको निम्ति तयारीमा छु। त्यो पनि सबै उहाँकै श्रेय जान्छ। र तपाईहरु पनि आजैबाट फेसबुकबाट, टिकटकबाट र युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भनेदेखि चाहिँ केही सानातिना कुराहरू, समस्याहरू मसँग तपाईहरुले बुझ्न सक्नुहुनेछ र त्योभन्दा बढी र मैले गर्न नसक्ने कुराहरू मैले छविलाल सुवेदी सरलाई नै सोधेर पनि गरिदिन सक्छु। र तपाईहरुले पनि डाइरेक्ट रूपमा उहाँलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ, डाइरेक्ट रूपमा उहाँसँग तपाईहरु साथी बन्न सक्नुहुनेछ र उहाँले बिना पैसा, बिना स्वार्थ तपाईहरुको निम्ति काम गरिदिनु हुनेछ। अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती क्रिएटरहरू छन्। अहिले धेरैले भन्छन् म आज पैसा कमाउने तरिका सिकाइदिन्छु, फेसबुकबाट यसरी पैसा कमिन्छ, टिकटकबाट यसरी पैसा कमिन्छ भनेर चाहिँ धेरैले आज खोकिरहेका हुन्छन्। तर खास गुदी कुरा चाहिँ कसैले पनि भन्दैन। कसरी कमिन्छ त, के के गर्नुपर्छ, त्यो गुदी कुरा भनिदिनु पर्यो नि त। त्यो गुदी कुरा चाहिँ तपाईहरुले खोतल्दै जानुभयो भने हाम्रो छविलाल सुवेदी सरसम्म पुग्नुभयो भने तपाईहरुले अवश्य पाउनुहुनेछ। र आज धेरैले फ्लड म्यासेजहरू, फ्लड भिडियोहरू बनाएर चाहिँ हालिरहेका छन्, यसरी कमिन्छ उसरी कमिन्छ भनेर। तर त्यस्ताको पछि तपाईहरु नलाग्नुहोला। मैले जानेसम्म तपाईहरु मसँग आउनुभयो भने मैले पनि तपाईलाई सिकाइदिनेछु। मैले नजानेको कुरा चाहिँ मैले उहाँलाई सोधेर पनि तपाईलाई गरिदिन सक्छु र तपाईले डाइरेक्ट रूपमा उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले अहिले नै उहाँको आइडीलाई फलो गर्नुहोला, उहाँको पेजलाई फलो गर्नुहोला। आज धेरै क्रिएटरलाई, हजारौंलाई चाहिँ आज मोनिटाइजेसनको निम्ति उहाँले सहयोग गरिसक्नु भएको छ र धेरै क्रिएटर बनिसकेका छन् र धेरैले पैसा आर्जन गरिसकेका छन्। र आज उहाँले चाहिँ आफ्नो आइडी पेज 5 लाख 6 लाख फलोवर्स भएका आइडी पेजहरू उहाँले बिगार्नु भएको छ। अरूलाई चाहिँ राम्रो काम गरिदिँदै जाँदा र अरूको धेरै पेआउटहरू चाहिँ आफैले राखेर आफैले गर्दाखेरि चाहिँ अरूलाई राम्रो गरिदियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो आफ्नो पेज आइडीहरू बिगारेर पनि उहाँले काम गरिदिइराख्नु भएको छ। र अहिले फेरि उहाँ यो नयाँ पेज, नयाँ आइडीहरूबाट अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले चाहिँ उहाँलाई फलो गर्नुहोला र उहाँको लिङ्क चाहिँ, उहाँको पेजको प्रोफाइलको र युट्युबको लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुनेछ। तपाईँले त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ र तपाईँले प्रोफाइलमा पनि हेरेर तपाईँले चाहिँ फलो गर्न सक्नुहुनेछ। र आशा छ आजको भिडियोले तपाईँलाई पक्कै पनि केही न केही मोटिभेट गरेको छ। पोजिटिभ कुरा लिएर अगाडि बढ्नुहोस्, पोजिटिभ पोस्ट गर्नुहोस्। आजैबाट तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। र अब मैले चाहिँ यो पैसा के गर्छु भन्ने कुरा चाहिँ आउनेवाला भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो पैसाले चाहिँ मैले आफूले निकै पहिलादेखि राखेको एउटा ड्रिम छ, एउटा सपना छ, त्यो सपनालाई चाहिँ म पुरा गर्दैछु। र त्यो के हो भन्ने कुरो चाहिँ मैले अर्को भिडियोमा लगभग लगभग यो जुलाई महिनाभित्रमै मैले त्यो भिडियो फेरि लिएर आउनेछु र त्यो सपना मैले पुरा गर्दैछु। र आज सबै कुराको सपनाहरू चाहिँ पुरा गर्दै गइरहेको छ सामाजिक सञ्जालले। तपाईँले पनि आफ्नो सपनालाई साकार गर्न चाहनुहुन्छ र आफ्नो सपनालाई पुरा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आजैबाट तपाईँ सकारात्मक तरिकाले सामाजिक सञ्जालमा लाग्नुहोस्, सही पोस्ट गर्नुहोस्, सही भिडियो हाल्नुहोस्, अरूलाई क्षति नहुने पोस्ट हाल्नुहोस्। तपाईँलाई एक न एक दिन फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको निम्ति चाहिँ सेटअप पठाउनेछ र तपाईँले फेरि यसरी नै मैले जसरी पैसा कमाउन सक्नुहुनेछ। हस् त, आजलाई चाहिँ मैले यो कुरालाई यहीँ नै बिट मार्दैछु। तपाईँलाई यो मैले गर्दै गरेको यो भिडियोले केही न केही प्रभाव पक्कै पनि पर्यो होला भन्ने आशा छ। तपाईँलाई यो भिडियोले कस्तो लाग्यो भन्ने कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई तपाईँले चाहनुभयो भने एक सेयर पनि गर्न सक्नुहुनेछ। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।